हेर्नु सक्नुहुन्छ यहाँको भ्यू। र हामी चाहिँ अब जाँदैछौँ माइला टप है। हेर्नुहोस् देवदारको रुख, देवदारै भएन नि हो, जन्नत हेर्न सक्नुहुन्छ यहाँबाट कति राम्रो देख्दैछ पर। सो हामी चाहिँ मेन रोडदेखिको चक्रताको मेन रोडको यस्तो भित्र जाँदैछौँ। अब चाहिँ अलिकति माथि 4 किलोमिटर छ अरे त्यो माइला टप भन्ने जग्गा चाहिँ, त्यहाँदेखिको चाहिँ हामी हिँड्नुपर्छ भन्छन्।
उसको बाद
उसको बाद चाहिँ 2.5 kilometre.
2.5 किलोमीटर।
Look at the beauty, हेर न के दामी। ओ हेर परसम्म देखेको, आँखाले त यस्तो दामी देख्दैन नि फोनमा, तर
फोनमा देखिरहन्छ,
त्यस्तो दामी देख्दैन नि भाइ, कस्तो दामी भगवान्।
जुम गरेर zoom
The beauty of nature, कति दामी कति राम्रो। यहाँनिर मान्छेहरू पिकनिक पनि खान आउँदो रहेछ हौ, पिकनिक खान आउँदो रहेछ हौ। कस्तो दामी प्रभु मरे। हजुरहरूले यस्तो छेउबाट यस्तो रुख देख्नु भएको छ भने हेरिराख्नुहोस् मेरो फोनबाट, मेरो फोनमा, मेरो भिडियोमा। यहाँ कस्तो मजा आउँदैछ है, मजा आउँदैछ। बाटो चाहिँ अलिकति कच्चा कच्चा छ तर मजा आउँदैछ। हामी चाहिँ अहिले आइपुगेको छौँ यहाँनिर। यहाँ त्यस्तो ए मान्छेहरू रहेछ त माथि, मान्छे छैन भनेर सोचेको थिएँ, मान्छेहरू रहेछ। यो चाहिँ लास्ट रहेछ यहाँनिर चाहिँ रोड, यहाँदेखि उता चाहिँ छैन हो, मान्छेहरू एक दुईजना आएको रहेछ।
ब्याक गरेर
सो हामी चाहिँ यहाँनिर यसरी बसिरहेको छौँ। अब मतलब गाडी पनि पार्क गरेर यहाँबाट चाहिँ 1-1.5 घन्टा हिँड्नुपर्छ भन्दैछ, हेरौँ के हुन्छ।
सब अङ्ग्रेजी
सब अङ्ग्रेजले बनाएको, यिनीहरूले नि यस्तो जग्गामा बस्थ्यो कि एउटा मुन्टारी भन्ने पनि जग्गा छ यहाँनिर चक्रातामा, त्यहाँ पनि तिनीहरू यस्तो जङ्गलको बिचै बनाएको छ हुन्छ नि। तिनीहरूलाई एकदमै राम्रो शान्तिको जग्गा चाहिने मनपर्ने। तिनीहरूले यहाँ भ्याकेसन सायद स्पेन्ड गर्नु आउँछ र टाइम स्पेन्ड गर्नु।
यहीँ लगाइदिउँ नि त साइड।
यहाँ राख्दैछ है यसरी, हचमुला खाएको थिएँ मैले। चाहिँ हामी हिँडेर जानु लागेको माथि है, हेरौँ कस्तो हिँड्नु सक्छु सक्दिनँ थाहा छैन। चप्पल पनि मेरो डेन्जरवाला चप्पल छ, सो म अर्को चप्पल लगाउँछु होला सायद, मेरो जुडियोको चप्पल। यसले है यहाँ बनाएको रहेछ, यो सब उनीहरूको पालीमा बनाएको। कति पक्का हुन्थ्यो नि नि भाइ, अहिलेसम्म केही पनि भएको छैन हेर नि त्यहाँ।
अहिलेसम्म
यहाँबाट चाहिँ हामीलाई टाइम लाग्छ अरे, कति पाउ
2.5 किलोमिटर छ।
2.5 घन्टा चाहिँ हिँड्नु, उयो किलोमिटर 250 किलोमिटर लाग्छ भन्दैछ। अब हेरौँ। My God, एकदमै जाडो छ, जाडो यार यहाँनिर। साथै रुख भएर होला सायद, बहुत जाडो छ, ठन्डा ठन्डा। अब सब मलाई डर लागेर मऱ्यो हौ,
किन
सक्छु म हिँड्नु।
जहाँ से बस का नहीं होगा वहाँ से वापस।
हामी हिँड्दैछौँ, थाक्यो के थाक, यहीँ हिँड्दा पनि यहाँ तलबाट हिँडेको, यहाँ माथि। The view was mesmerizing यार। सानसानोमा आमाहरूसँग जङ्गल जान्थेँ कि त्यो टाइममा हामी चाहिँ गर्थ्यौँ, यसरी कराउँथ्यो कि बिचमा गाह्रो त्यसरी हामी। हेर्नुहोस् त्यहाँ भ्यू, क्युट क्युट फुल फुलेको हेर्नु यहाँनिर, यहाँतिर आमा कति राम्रो फुलेको। बाटो चाहिँ यहीँबाट थाहा पाउँछ उत्तराखण्डमा छु भनेर। वाह वाह वाह, what a beauty, my God. गलेर बुढा हालत भइसकेको छ हाम्रो।
गोर्खालीहरू त्यस्तो जग्गामा गएर
यहाँ हेर्न सक्नुहुन्छ, एउटाले सब भिर, यो सब बाटो यत्रो छ बाटो। मऱ्यो यहाँ चाहिँ भिर हेर्नु, भिर भिर भिर। यहाँबाट झऱ्यो भने अड्डी पनि भेट्दैन मेरो, यस्तो कला त खतरा छ है। बाटो चाहिँ यस्तो छ तर अलिक भए पनि घरि घरि सिधा बाटो छ, घरि उकालो बाटो। अरे नाकबाट सिगान नै आउनु थाल्यो अब त, बेसी जाडो भएर। यहाँ अलिक हिँड्नुपर्छ, हेर्न सक्नुहुन्छ यहाँबाट मन्दिर।
ठुलो ग्राउन्ड छ।
तर यहाँनिर चाहिँ जो जो पनि आउनुहुन्छ प्लिज यसरी मैला नफ्याँकिदिनु होला हाम्रो उत्तराखण्डमा। हेर यहाँ प्लास्टिकको बोतलहरू लच्छाहरू खाएर कस्तो यस्तो राम्रो जग्गामा हेर बोतलहरू फालेर त्यहाँनिर।
कहाँको भयो
हाउस the जोस।
दोस्तो
हामी चाहिँ आइपुगेको छ अब माइला टप। ओ कम कम छिटो यहाँ छिटो उ हेर्नुहोस् न। र तपाईँहरूले यहाँनिर बरफको पनि सुन्दरता देख्न सक्नुहुन्छ। अलि बरफ रहेछ यी परसम्म। अनि यो तपाईँहरूले जुन यो कालो कालो देख्नुहुँदैछ नि जग्गा जग्गामा, त्यहाँ चाहिँ फुल फुल्छ कि यो उयसमा, यो अप्रेल जुन जुलाई कति कहिलेतिर चाहिँ अब यो छ्याप्पै फुल फुल्छ, दामी समरमा दामी फुल फुल्छ यहाँनिर।
समरमा
सो तपाईँहरूले are you get ready view हेर्नुको लागि? Oh my god, the view was के दामी। पुै भाइ, हाम्रो भाइ अघि आएर बसिसकेको छ यहाँनिर। ओ वा, बरफ जाउँ पर, बरफमा उहाँ पर हामी जानु लागेको छ एकछिन मन्दिरमा एकछिन दर्शन गरौँ है। त्यसपछि पर पनि बरफ जान्छ, बरफ भएकोमा पर बरफ देख्नुहुँदैछ, त्यहाँ जान्छु। हेर्नुहोस् न भ्यू, वाउ कस्तो दामी देख्दो रहेछ नि होइन, अब के दामी देखेको, कस्तो दामी। हेर्नुहोस् न कस्तो दामी जग्गा। ओ my God प्रभु। हामी चाहिँ अब यहाँ जाँदैछु बरफमा, बाटो अलिक अप्ठ्यारो रहेछ कि यहाँनिर। अब पिरेन नि, बरफमा जाँदैछु। अबि कहाँ टेक्नु जग्गा पाइनँ मैले।
हेलो, हाँ जी बताओ।
किन लाग्यो नाना
कल कल कल
साउन्ड आउँछ कि छैन? देवदारको रुखलाई चाहिँ नि उहिले हान्दैछ चराले, टाउकोले टक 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 गर्दैछ। जग्गामा फोटो खिच्दै थिएँ कि, हेर्नुहोस् त्यहाँ एउटा ल भिर। हामी यहीँ छ हिउँ, अरू जग्गा छैन, त्यही भएर हामी यहाँ खिच्दाखेरि पनि लुगाहरू पनि चिसै भयो। आज चाहिँ हामी अनप्लान्ड हो, हाम्रो चाहिँ अचानक हिँड्दा हिँड्दा प्लान बनेको, यो चाहिँ अनप्लान्ड हाम्रो हुन्छ नि, त्यो सोचेको पनि थिएन कि हामी यहाँ जान्छु भनेर। माइला दाई, माइला दाई, माइला टप। सो त्यही हो, जाँदैछु। यहाँनिर पुरा चिक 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 भएको रहेछ, हुन्छ नि पानी उयो भएर होला सायद, हिउँ पिग्लेर यस्तो भएको रहेछ। सो माइला दाई यही छ अब, माइला दाई होइन, माइला टपको नजारा यस्तै छ है। यो चाहिँ हामी दुईजनाको लास्ट ट्रिप। हामी चाहिँ अब ऊ चाहिँ भोलि जाँदैछ नि त। सो त्यही भएर चाहिँ हामीले अस्तिदेखि हामी चाहिँ सिमला जाने भयो, त्यही फेरि भाइको अपरेसन भएर क्यान्सल भयो, हामी कहीँ जानु पाएन। So
next time, next छुट्टी।
नेक्स्ट छुट्टीमा जान्छु भनेर सोचेको छ। त्यही भएर चाहिँ अब चाहिँ हामी घरतिर जान्छु विकासनगर, अनि उहाँ चाहिँ भोलि जाँदैछ आफ्नो पल्टन। अनि त्यही हो, त्यही छ, दुःख छ तर पनि हाँस्नु परेछ। सो है त्यति हो। सो गएको हामी अब घर।
Bye bye.
Bye bye guys. अब फेरि त्यही रोड त्यही बाटो हिँड्नुपर्ने छ, अब चाहिँ अलिअलि ओह्रालो हुन्छ। So bye bye guys, thank you for watching my video. Bye bye. Hello hello everyone, हामी चाहिँ अझै पनि हिँड्दैछु जाँदैछु।
गाडीतर्फ। यहाँ चाहिँ के हुन्छ भने अघि आउँदा चाहिँ उकालो भएको थियो, अहिले चाहिँ ओह्रालो ओह्रालो यस्तो फेरि सिधा बाटो भएर अलिक मजा आउँदैछ कि। सो मजा आउँदैछ हिँड्नु त,
मजा आयो
मजा आयो बहुत।
बहुत।
घाम हेर न घाम, मलाई पनि त, मलाई चाहिँ माया छैन त, म चाहिँ नेचर लभर हो, नेचर लभर।
मलाई एकदम नेचरसँग बहुत प्यार छ।
अबे मम्मी कोलो कोलो हो प्रभु, साँच्ची चरा उडेको रहेछ प्रभु। गाइस
के भन्छ गाइस? Welcome भन नि।
कस्तो चरा हो, कस्तो डर लाग्यो। गडा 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 उड्यो के, डर लाग्यो मलाई। हामी चाहिँ जाँदा अघि जाँदा जाँदा मलाई चाहिँ यस्तोले क्लिप पठाइदिएको थियो अस्ति नै, म जब केरलामा थिएँ नि तब क्या यो क्लिप पठाइदिएको थियो, त्यो पनि भाँच्यो। कस्तो माया लाग्यो हुन्छ नि त्यसले बिचरा मलाई पठाइदिएको थियो। अनि भाँच्ची बहिनी हेर त्यसले पठाइदिएको क्लिप, यो चाहिँ म जब केरलामा थिएँ त्यसलाई पठाइदिएको थियो त्यसले, भाँच्यो कि। यहाँ बेला यहीँ फ्याँकिराखिदिन्छु, यसको उयो चाहिँ लान्छु कि, फ्याँकिदिएको यहाँनिर छुट्टा। यो चाहिँ यहाँ फ्याँकिराखिदिन्छु। अनि यो चाहिँ लगेँ मैले, यसको यो बो हुन्छ साइड साइडमा थियो कि, राम्रो थियो भाँच्यो। आजकल मेरो कपालमा क्लिपहरू च्यापिँदैन, पत्ता नै के भएको छ। अब त हामी पुग्नु लाग्यो है, तर पनि जान्दैछु हिँड्दैछु।